साथीहरू, तपाईहरूले एउटा कहावत सुन्नुभयो होला, लोभले लाभ, लाभले विलाप। लोभले लाभ, लाभले विलाप। दुई चार पैसा पाउनुको लोभमा मानिसले उल्टै आफ्नो नोक्सान गरिसकेका हुन्छ, जबकि त्यो मान्छेलाई त पनि थाहा हुँदैन। र यही नोक्सान बीमा क्षेत्रमा कतिपय बीमित महानुभावहरूले अहिले पनि गरिराख्नु भएको छ। ढिलो प्रिमियम तिरेर कतिपय बीमित महानुभावहरूले के बुझ्नुहुन्छ, के छ नि तिरिदिन्छु नि प्रिमियम, ढिलो भए पनि तिरिदिन्छु, कति लेट फी लेला, लेट फी सहित प्रिमियम रकम तिरिदिन्छु। तर त्यो बीमितलाई यो थाहा छैन, लेट फीको साथ साथमा बीमा कम्पनीबाट प्राप्त दुर्घटना बीमाको सुविधा पनि खारिज भइसकेका हुन्छ, ल्याप्स भइसकेका हुन्छ। उतातिर ध्यान छैन, तर 1500 को लोभमा, मात्र 1500 को लोभमा बीमितहरूले ढिलो प्रिमियम रकम तिर्नुहुन्छ। एकजना बीमित महानुभावले 5 नोभेम्बरमा आफ्नो बीमा गराउनुभयो। बीमाको डेट 5 नोभेम्बर, 5 नोभेम्बरमा, र उहाँको बीमा लेखमा पनि 5 नोभेम्बर लेखेका छन्। र उहाँले वार्षिक प्रिमियम रकम 1,17,500, 1,17,500 वार्षिक प्रिमियम रकम तिरेर 15 वर्ष अवधिको लागि 15 लाखको जीवन बीमा गराउनुभयो। अब यो बीमितलाई 5 नोभेम्बर को जीवन बीमा छ। अब यो बीमितलाई नोभेम्बर महिनाभित्र 1,17,500 प्रिमियम रकम तिर्नुपर्छ, नोभेम्बर महिनाभित्रै। तर बीमा कम्पनीको नियम अनुसार हरेक जीवन बीमा कम्पनीहरूले आफ्नो क्लाइन्टलाई, आफ्नो बीमितलाई प्रिमियम तिर्नको लागि 30 दिनसम्मको म्याद दिने गर्छ। 30 दिनसम्म। या त बीमितले 30 दिन अग्रिम प्रिमियम रकम तिरे हुन्छ, या जीवन बीमा गरेको तारिखदेखि तपाईको बीमा लेख पेपरमा जुन तारिख लेखेका छ नि, बीमा गरेको जारी मिति, जारी तारिख, त्यो तारिखदेखि थप 30 दिनभित्र प्रिमियम रकम तिरे हुन्छ। 5 नोभेम्बरको जीवन बीमा गराउनु भयो। अब यो बीमितलाई 4 दिसम्बरसम्म आफ्नो प्रिमियम रकम तिर्नु पर्यो। 1,17,500 यो प्रिमियम रकम तिर्नु पर्यो। यसमा हुन्छ के कि यदि बीमितले हप्ता 10 दिन अगाडि अग्रिम प्रिमियम रकम तिर्दिए भने या बीमा कम्पनीले दिएको 30 दिन म्यादभित्र प्रिमियम रकम तिर्दिए भने यो अवस्थामा त्यो बीमितलाई कुनै प्रकारको जरिवाना लाग्दैन र बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधाहरू यथावत रहिरहन्छ। अर्थात् बीमितलाई कुनै प्रकारको नोक्सान हुनेवाला छैन। तर साथीहरू, दुई चार पैसा बचाउनुको लोभमा ब्याज आउँछ नि, ब्याजको रकम क्यालकुलेसन गर्नुहुन्छ बीमितहरूले, यति दिन रकम राखे भने मलाई यति ब्याज प्राप्त हुन्छ। त ब्याजको लोभमा कतिपय बीमित महानुभावहरूले अहिले पनि ढिलो ढिलो प्रिमियम रकम तिर्नुहुन्छ, हरेक वर्ष वर्ष ढिलो प्रिमियम रकम तिर्नुहुन्छ, त उहाँले के सोच्नुहुन्छ, कति लेट फी लाग्ला तिरिदिउँला, लेट फी भन्दा त बढी ब्याज मलाई आउँछ। तर त्यो बिमितले यो बिर्सिराख्नु भएको छ कि लेट फीको साथ साथमा बीमा कम्पनीबाट प्राप्त जुन दुर्घटना बीमाको सुविधा छ त्यो ल्याप्स भइहाल्छ। 1000, 500, 2000 बचाउनुको चक्करमा बिमितलाई लाखौंको नोक्सान हुन्छ, लाखौंको। 1,17,500, 1,17,500 वार्षिक प्रिमियम रकम तिरेर बीमितले 15 लाखको जीवन बीमा गराउनु भएको छ र बीमा कम्पनीले 15 लाख जीवन बीमा सँगसँगै 15 लाखको दुर्घटना बीमाको सुविधा पनि दिने गर्छ। सम एस्योर्ड अर्थात् बीमाङ्क रकम 15 लाख, त्यसपछि एक्सिडेन्टली 15 लाख, 15 लाख, 15 लाख, 30 लाख। यदि बीमितले नियमित प्रिमियम रकम तिर्नुहुन्छ भने त्यो बीमितको 30 लाखसम्मको रिस्क कभर हुन्छ। त यसमा हुन्छ के कि यदि बीमितले नियमित टाइम टु टाइम प्रिमियम रकम तिर्नुहुन्छ र अकस्मात दुर्घटनावश बीमितलाई केही भइदिए भने त त्यो अवस्थामा बीमा कम्पनीले यो जुन 15 लाख दुर्घटना बीमाको सुविधा छ, एक्सिडेन्टली 15 लाख, यो सुविधा बीमितले पाउँछ। तर यदि बीमितले बीमा कम्पनीले दिएको थप 30 दिनभित्र पनि प्रिमियम रकम तिर्नुहुन्न भने एक्सिडेन्टली इन्सुरेन्स जुन 15 लाखको छ यो ल्याप्स भइहाल्छ। अब भन्नुहोस्, लोभले लाभ, लाभले विलाप भयो कि भएन? 1000 1500 बचाउनुको चक्करमा बीमित यो कुरा बिर्सिराखेका छन् कि उहाँलाई 15 लाखको नोक्सान भइरहेछ, 15 लाखको क्षति भइरहेछ र पछि दुर्घटनावश बीमितलाई केही भइदियो भने र बीमा कम्पनीले जब क्लियर सफा मना गरिदिनुहुन्छ कि तपाईलाई दुर्घटना बीमाको सुविधा दिनेवाला छैन, तपाई पाउनुहुन्न, अब त्यहाँ बीमितहरूले गुनासो गर्नुहुन्छ, बीमा कम्पनीले दुर्घटना बीमाको सुविधा दिएन। अब होत पस्तायत क्या जब चिडिया चुग गई खेत, फुर्र भइसक्यो चराहरू। ढिलो ढिलो प्रिमियम रकम तिर्ने बीमितहरूको अवस्था यस्तै हुन्छ। 1000, 500, 1200, 1500 बचाउनुको चक्करमा बीमितलाई 15 लाखको नोक्सान हुन्छ। यसप्रति उहाँलाई ध्यानै छैन। साथीहरू, बीमा कम्पनीहरूको आफ्नो नियम हुन्छ, बीमा कम्पनीहरूको टर्म एन्ड कन्डिसन हुन्छ र त्यही नियम अनुसार बीमा कम्पनीहरूले सेवा सुविधा दिनेछ। यदि हामी तपाईँ आफ्नो मन लागे काम गरे भने, मन लागे प्रिमियम रकम तिर्दिए भने, जसले मन हुन्छ त्यसले तिर्दिन्छु, के हुन्छ नि, के फरक पर्छ नि? फरक पर्छ। तपाईँ भन्नुहुन्छ के फरक पर्छ? यो फरक पर्छ। तपाईँ 1000 1200 बचाउनुको चक्करमा यहाँ तपाईँ 15 लाखको नोक्सान गरिराख्नु भएको छ, यो फरक पर्छ। कतिपय घटना घटित भइसकेका छन्, दुर्घटनाबाट बीमितको मृत्यु भइसकेका छन्, तर बीमा कम्पनीले दुर्घटना रकम दिएन। 15 लाखको जीवन बीमा गराइयो, बीमा कम्पनीले 15 लाख र कति वर्षसम्म प्रिमियम रकम तिरेका थिए त्यो रकम मात्रै दियो।
तर यदि बीमितले बेलैमा प्रिमियम रकम तिरेको हुन्थ्यो भने त परिवारले थप 15 लाख पनि पाउँथ्यो, अर्थात् 30 लाख भन्दा बढी रकम पाउँथ्यो। अब ढिलोको चक्करमा 15 लाख नोक्सान भयो कि भएन? र त्यस्तै नै एकजना बीमित दुर्घटनाबाट अपाङ्ग हुनुभयो, सधैँको लागि व्हिल चेयरमा बस्नु पर्यो, तर उहाँले पनि बेलामा प्रिमियम रकम तिर्नु भएन र बीमा कम्पनीले थप 30 दिन म्याद दिए पनि 1.5 महिना या 2 महिनापछि त्यो बीमितको दुर्घटना हुन्छ र दुर्घटनाबाट त्यो बीमित अपाङ्ग हुनुहुन्छ। त जुन दुर्घटनाको सेवा सुविधा बीमितले पाउनु पर्ने त्यो बीमा कम्पनीले मना गरिदियो, दिएन। अब के बीमा कम्पनीलाई दोषारोपण गर्नुहुन्छ? बीमा कम्पनीले पनि नियम अनुसार पैसा दिने हो। तपाईँ 30 दिन अगाडि, 10 दिन अगाडि, 5 दिन अगाडि तिर्दिनुहोस् न प्रिमियम रकम, कति ब्याज आउँछ तपाईँलाई? 10-15 दिन अगाडि या 10 दिन 15 दिनमा तपाईँ प्रिमियम रकम तिर्नुहुन्छ भने कतिको ब्याज आउँछ? 2-4 पैसा ब्याजको लोभमा यहाँ तपाईँलाई बीमितलाई 15 लाखको नोक्सान भइरहेछ र जुन बीमित अपाङ्ग भएको थियो उहाँलाई त 50 लाखको नोक्सान भएको छ, 50 लाखको, किनकि उहाँको 50 लाखको जीवन बीमा थियो। त 50 लाखको जीवन बीमा हुन्छ भने बीमा कम्पनीले 50 लाखको दुर्घटना बीमाको सुविधा पनि दिन्छ। तर दुर्घटना बीमाको सुविधा बीमितहरूले तबसम्म पाउनुहुन्छ जबसम्म बीमितहरूले नियमित आफ्नो प्रिमियम रकम तिर्नुहुन्छ। जहाँ ढिलो गरियो, 30 दिन कट्यो, बुझिहाल्नुहोस् तपाईको सम्पूर्णका सम्पूर्ण दुर्घटना बीमाको सुविधा खारिज भइहाल्छ, ल्याप्स भइहाल्छ। यही हो लोभले लाभ, लाभले विलाप। बुझ्नुभयो नि साथीहरू? यदि तपाईलाई पनि ढिलो प्रिमियम तिर्ने बानी छ, 2-4 पैसा ब्याजको लोभमा परिराख्नु भएको छ, ढिलो तिर्दिन्छु के फरक पर्छ, यही फरक पर्छ, 15 लाखको फरक पर्छ, 50 लाखको फरक पर्छ। जतिको तपाईको जीवन बीमा छ त्यही बराबरको दुर्घटना बीमाको सुविधा बीमा कम्पनीले दिन्छ। त्यो दुर्घटना बीमाको रकम फरक पर्छ। 1500 बचाउनुको चक्करमा बीमितलाई 15 लाखको नोक्सान हुन्छ, उतातिर ध्यान छैन, तर 1500 को ध्यान छ। 2-4 पैसा बचाउनुको लोभमा झन् नोक्सान हुन्छ। बुझ्नु भने मेरो कुरा, प्रिमियम तिर्ने ढिलो बानी छ भने यसलाई सुधार गर्नुहोस्। अग्रिम यदि हरेक वर्ष वर्ष तपाईलाई प्रिमियम रकम तिर्नु छ भने अग्रिम सेभिङ गरेर राख्नुहोस् न, बचत राखेर राख्नुहोस् न, बीमाको प्रिमियम रकम अग्रिम छुट्याएर राख्नुहोस् न, ताकि बेलैमा प्रिमियम तिर्नको लागि तपाईलाई केही अप्ठ्यारो नहोस्, गाह्रो नहोस्। आज यही भइरहेछ। अग्रिम बीमाको प्रिमियम रकम छुट्याउनु हुन्न र जब प्रिमियम तिर्ने बेला हुन्छ टाउको समात्नुहुन्छ, कहाँबाट प्रिमियम तिर्ने पैसा छैन, के गर्ने, बिमा बन्द गराउनु पर्यो। र मानिसले बिमालाई बन्द गराइदिन्छ। त अग्रिम रकम छुट्याएर राख्नुपर्छ साथीहरू। अग्रिम हरेक महिना महिना अग्रिम प्रिमियम रकम छुट्याउनुहोस् र जब प्रिमियम तिर्ने बेला हुन्छ त्यो बेला तपाईँ तिरिदिनुहोस्। त्यो 2-4 पैसा 1000, 500, 1200, 1500 को लोभ नगर्नुहोस्। तपाईँलाई लाखौँको नोक्सान भइरहेछ, यता ध्यान दिनुहोस्, यतातिर। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।